नेपालमै एउटा यस्तो स्थान छ जहाँ केवल पवित्र नदीमा स्नान गरे पनि मोक्ष प्राप्त हुने विश्वास गरिन्छ। एउटा यस्तो धाम जहाँ भगवान शिव स्वयं सतीदेवीको वियोगमा आएर वर्षौंसम्म तपस्यामा लीन हुनुभएको भनिन्छ। एउटा यस्तो शक्तिपीठ जहाँ सतीदेवीको हृदय पतन भएको धार्मिक विश्वास आज पनि लाखौं श्रद्धालुको आस्थाको केन्द्र बनेको छ र वर्षमा एक दिन, केवल एक दिन यहाँ लाखौं भक्तजनको भिड लाग्छ। उनीहरू हरियो मकै चढाउँछन्, पवित्र स्नान गर्छन् र भगवान शिवको दर्शन गरी आफ्नो जीवनका दुःखका पाप र कागदोषबाट मुक्ति माग्छन्। तर आखिर किन एउटा कागका कारण यो स्थानको नाम कागेश्वरी रह्यो? किन यहाँ आउने नदीलाई साक्षात गङ्गाको स्वरूप मानिन्छ र किन गोसाइकुण्डको यात्रा पनि कागेश्वरीमा आएर मात्र पूर्ण हुन्छ भन्ने विश्वास छ? आज हामी जान्दैछौँ काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा अवस्थित रहस्यमय र पौराणिक कागेश्वरी महादेव धामको इतिहास, धार्मिक महत्व र हजारौँ वर्षदेखि जीवित रहेको अद्भुत आस्थाको कथा। काठमाडौँ जिल्लाको उत्तर पूर्वी भागमा रहेको कागेश्वरी मनोहरा नगरपालिका 1 साबिक गागलफेदीमा अवस्थित यो पवित्र धाम उपत्यकाका सबैभन्दा प्राचीन शिव तीर्थमध्ये एक मानिन्छ। यस मन्दिरको धार्मिक महत्व यति ठुलो छ कि यही मन्दिर र मनोहरा खोलाको नामबाट कागेश्वरी मनोहरा नगरपालिकाको नामकरण गरिएको हो। आज यो स्थान केवल एउटा मन्दिर मात्र होइन, लाखौं श्रद्धालुको विश्वास, आस्था र संस्कृतिको केन्द्र बन्दै गएको छ। स्वस्थानी व्रत कथा र पौराणिक मान्यता अनुसार जब राजा दक्षको यज्ञमा अपमान सहन नसकी सतीदेवीले आत्मदाह गर्नुभयो, त्यसपछि भगवान शिवले उहाँको शरीर बोकेर सम्पूर्ण ब्रह्माण्डको परिक्रमा गर्नुभयो। शिवको पीडा देखेर भगवान विष्णुले आफ्नो सुदर्शन चक्रद्वारा सतीदेवीको शरीरलाई विभिन्न भागमा विभाजन गर्नुभयो। विश्वास गरिन्छ कि त्यस क्रममा सतीदेवीको हृदय अर्थात् मुटु त्यही कागेश्वरी क्षेत्रमा पतन भएको थियो। त्यसैले यो स्थानलाई शक्तिपीठको रूपमा पनि श्रद्धापूर्वक पूजा गरिन्छ। सतीको वियोगले विक्षिप्त भएर भगवान शिव यही स्थानमा आएर गहिरो तपस्यामा लीन हुनुभएको धार्मिक मान्यता छ। त्यसैले यो धाममा शिव र शक्तिको संयुक्त उपस्थित रहेको विश्वास गरिन्छ। कागेश्वरीसँग जोडिएको अर्को रोचक किंवदन्ती पनि छ। धेरै वर्षअघि एक गोठालाले आफ्ना गाई चराइरहेको बेला एउटा अनौठो दृश्य देखे। एउटा कागले गाईको दुध चोचीमा बोकेर पहरामा रहेको शिवलिङ्गमाथि चढाइरहेको थियो। यो दृश्य देखेर गोठाला अचम्म परे। स्थानीयले यसलाई भगवान शिवको दिव्य सङ्केत पनि माने। त्यसपछि उक्त स्थानमा नियमित पूजा सुरु भयो र कागको स्मृतिमा यस धामको नाम कागेश्वरी रहन गएको जनविश्वास छ। यही किंवदन्तीको सम्झनामा आज पनि भक्तजनहरूले कागे अष्टमीका दिन हरियो मकै चढाउने परम्परा निभाउँदै आएका छन्। प्रत्येक वर्ष भाद्र शुक्ल अष्टमी अर्थात् कागे अष्टमीका दिन यहाँ विशाल धार्मिक मेला लाग्छ। नेपालका विभिन्न जिल्लाका साथै विदेशबाट आएका श्रद्धालुले समेत यहाँ दर्शन गर्न पुग्छन्। धार्मिक विश्वास अनुसार यस दिन भगवान कागेश्वरी महादेवको पूजा गरी हरियो मकै चढाएमा कागको स्पर्शबाट हुने अनिष्ट, कागदोष तथा अशुभ प्रभावबाट मुक्ति मिल्छ। किसानहरूका लागि पनि यो दिन विशेष मानिन्छ। हरियो मकै चढाएमा कागले खेतबारीको मकै नखाने जनविश्वास रहिआएको छ। यही कारणले कागे अष्टमीका दिन कागेश्वरी धाममा लाखौं भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ।
सबभन्दा पहिला म कागेश्वरीको महत्त्वको बारेमा भन्न गइरहेको छु। कागेश्वर धाम भनेको विशेषतः यो सृष्टिकालदेखि नै कागेश्वरी धामको महत्त्व आउँछ। सतीदेवीको मुटुपति पतन भएको कुराहरू आउँछ। शिवजीले तपस्या गर्नुभएको स्थान हो। त्यसैले कागेश्वर धाम भनेको पशुपतिनाथको शिरोभाग हो। यो पशुपतिनाथको शिरोभाग भएको हुनाले पशुपति क्षेत्रको जति महत्त्व छ त्यति नै महत्त्व काकेश्वर धामको छ। काकेश्वरम महाक्षेत्रम भुक्ति मुक्ति फलप्रदम। कागेश्वर धाममा गएर स्नान गर्नाले, त्यहाँ गएर शिवजीको दर्शन गर्नाले भुक्ति पनि मिल्ने र मुक्ति पनि मिल्ने। किनभने कागेश्वर धामबाट बग्ने नदीलाई साक्षात गङ्गा भनिएको छ। यस्ती गङ्गा हुन् कि त्रिगङ्गा नाम समाज्ञ या त्रिगङ्गा भनेको जम्मू, भागीरथी, गङ्गा र यमुना, ती भन्दा पनि विशेष प्रमुख महत्त्व रहेको, त्यहाँ गएर स्नान गर्नाले प्रमुख पुण्य मिल्ने भन्ने यो पौराणिक महत्त्व रहेको हुनाले हामी फाल्गुन प्रत्येक भाद्र महिनाको शुक्ल पक्षको अष्टमीको दिनमा त्यहाँ मेला लाग्छ। ठुलो मेलामा त्यहाँ लाखौँ, 5 लाख, 4 लाख, 5 लाख भक्तजनहरूले त्यहाँ दर्शन गर्छन्, स्नान गर्छन्।
कागेश्वरी धामबाट बग्ने पवित्र पानीलाई स्थानीयले साक्षात् गङ्गाको स्वरूप मान्छन्। विश्वास छ यस नदीमा श्रद्धापूर्वकले स्नान गरे मात्र पनि मानिसका पाप पखालिन्छन् र मोक्ष प्राप्ति हुन्छ। अर्को विशेष परम्परा अनुसार गोसाइकुण्डको यात्रा गरेका भक्तजनले त्यहाँबाट ल्याएको पवित्र जल कागेश्वरी महादेवमा चढाएपछि मात्र तीर्थयात्रा पूर्ण हुने विश्वास रहिआएको छ। यही कारणले गोसाइकुण्ड र कागेश्वरी बीच धामको सम्बन्ध निकै गहिरो मानिन्छ। प्राकृतिक सौन्दर्य र आजको कागेश्वरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जसँग जोडिएको यो क्षेत्र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। मन्दिर वरिपरिका हरिया जङ्गल, झरना, छहरा र यहाँबाट देखिने काठमाडौँ उपत्यकाका मनोरम दृश्यले जोसुकैको मन लोभ्याउँछ। मन्दिर परिसरमा रहेको करिब 227 किलोको अष्टधातुको कागको मूर्ति यहाँका प्रमुख आकर्षणमध्ये एक हो। यस क्षेत्रको धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्वलाई अझ उजागर गर्न विभिन्न संरक्षण तथा विकासका कार्यहरू पनि भइरहेका छन्। कागेश्वरी महादेव केवल एउटा मन्दिर होइन, यो शिव र शक्तिको मिलन स्थल हो। यो आस्था, विश्वास र हजारौँ वर्षदेखि जीवित रहँदै आएको पौराणिक इतिहासको प्रतीक हो। यहाँ आउने प्रत्येक भक्तले केवल दर्शन मात्र गर्दैनन्, उनीहरूले आफ्नो मनमा आशा, शान्ति र नयाँ विश्वास पनि लिएर फर्किन्छन्। यदि तपाईँ काठमाडौँ आउनुभएको छ र अझै कागेश्वरी महादेवको दर्शन गर्नुभएको छैन भने एकपटक अवश्य पुग्नुहोस्। सायद यही त्यो स्थान हुन सक्छ जहाँ तपाईँले प्रकृतिको शान्ति, इतिहासको गहिराई र आध्यात्मिक अनुभूति एकैसाथ महसुस गर्न सक्नुहुनेछ। यस्तै नेपालका ऐतिहासिक, धार्मिक र रहस्यमय स्थानहरूको कथा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल नर्थ रुरल नेपाल युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। फेरि अर्को रोचक यात्रामा भेटौँ।